अनि म हतार हतार यहाँ भेट्न आउँदाखेरि बहिनी एकदम भरे ज्वरो आएर उठ्नु पनि सक्नु भएको थिएन। मैले एकछिन बोलाएर म गएँ। पछि फेरि उहाँलाई चाहिँ मैले नातिनु भनेर गएको थिएँ। बिहानदेखि फेरि बहिनीले म्यासेज गर्नुभयो, मलाई गाह्रो भयो दिदी, मलाई एकदम गाह्रो भयो, तपाईँ कहाँ हुनुहुन्छ भनेर म्यासेज गरिराख्नु भएको थियो। म दिनभरि अलिकति व्यस्त पनि भएँ। फेरि पछि पनि अघि पनि फेरि बहिनीले मैले नातिनु बहिनी नातिनु हामी आउँदैछौँ भन्दाखेरि उहाँलाई अब एक्लै हुनुभयो होला अथवा एकदम त्यो रिपोर्टहरू चाहिँ अब बार बार चाहिँ अलिकति बिग्रेको रिपोर्टहरू आउनु थालेपछि बहिनी अलि आत्तिनु भयो। अनि उहाँले फोन गरेर छिटो आउनु दिदी भनेपछि म आएँ। अब हजुर पनि आइपुग्नु भएको रहेछ। जस बहिनीलाई चाहिँ एकदमै गाह्रो भएको छ क्या, ब्लड इन्फेक्सन, अनि त्यसपछि टन्सिल त अब यो टन्सिलले उहाँलाई बोल्नै मिलेको छैन। अर्को कुरा अब महिला सम्बन्धी अब पाठेघरको पनि समस्या देखियो भन्ने कुरा आयो रिपोर्टमा। अनि छातीमा पनि इन्फेक्सन छ, त्यसले गर्दाखेरि चाहिँ जस